दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। एकैपटक भूपू प्रधानमन्त्रीहरू तीनजनालाई पक्राउ गरियो भने आश्चर्य नमान्दा हुन्छ। दर्शकवृन्द, सरकार गम्भीर अनुसन्धानमा जुटिरहेको छ। केही गरेन अन्तरिम सरकारले, जेनजीहरूको मागलाई सम्बोधन गरेन अन्तरिम सरकारले, यो सरकार काम नलाग्ने भयो भनेर सडकबाट, सञ्चार माध्यमहरूबाट, सामाजिक सञ्जालबाट जताततै गुनासाहरू सुनिएका छन्। गुनासाहरूलाई एकैपटक सम्बोधन गर्न सकिँदैन। यो जो कोहीलाई सत्तामा पुर्याइदिए पनि देशमा असरल व्याप्त विसङ्गति, विकृति र व्यथितिहरूलाई तह लगाउन, यिनलाई नियन्त्रण गर्न, व्यथितिका संवाहकहरूलाई कारबाही गर्न एकैपटक सम्भावना हुँदैन। कसैले पनि सक्दैन त्यो गर्न। तर एकैपटक हुँदैन मतलब क्रमिक रूपमा हुँदै जाने हो। एक गरिरहेका छौँ भनेर केही सङ्केत सरकारले दिनु भने पर्छ। यो दिनुपर्ने सरकारको दायित्व हो। सम्भवतः यही दायित्व निर्वाह गर्ने क्रम अब सुरु भइरहेको छ र सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा यी तिनैजनाको सम्पत्ति विवरण माग गरिरहेको छ। विभिन्न निकायहरूमा पत्राचार भइरहेको छ। दर्शकवृन्द, विश्वस्त सूत्रले जानकारी गराए अनुसार यी विभिन्न निकायबाट पूर्व प्रधानमन्त्रीहरू र अरू पनि छन् नेताहरू, पूर्व परराष्ट्र मन्त्री, पूर्व ऊर्जा मन्त्री, पूर्व भौतिक योजना मन्त्री, विभिन्न मन्त्रीहरू पनि छन् त्यो अनुसन्धानको दायरामा। त अहिले सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू भनेका पूर्व प्रधानमन्त्रीहरू तीनजना निशानामा छन्। उनीहरूको सम्पत्ति विवरण प्राप्त भइसकेपछि सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग मार्फत मुद्दा चलाउने सरकारको तयारी छ। यो जानकारी प्राप्त भएको विषय हो दर्शकवृन्द। यसले भोलि कस्तो तरङ्ग सिर्जना गर्ला? मुद्दा मामिला सुरु भइसकेपछि अथवा तीन तीनजना पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउने निष्कर्षमा सरकार पुगिसकेपछि यसले तरङ्ग कस्तो सिर्जना गर्ने? फागुन 1 गतेको लागि घोषित चुनावलाई कस्तो प्रभाव पार्ला? देशको सुरक्षा व्यवस्थामा कस्तो असर पर्ला? यी सबै गम्भीर विषयहरू पनि छन्। यी सबै विषयहरूलाई मध्यनजर गरेर राष्ट्रपति रामचन्द्र पौडेलको निवासमा कार्यकक्षमा विभिन्न सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सरकारले छलफल पनि गरेको छ। प्रश्न उठिरहेको छ, बालुवाटारमा गरिनुपर्ने छलफल शीतल निवासमा किन गरिएको छ? अब यो प्रश्न उठाउनेहरूले देशको गाम्भीर्यतालाई महसुस गर्न सक्नु पर्दछ। पहिले सबभन्दा बुझ्नै पर्ने विषय यो हो। अहिले सुरक्षा संयन्त्रहरूलाई परिचालन कसले गरिरहेको छ? स्वयं प्रधानमन्त्रीको नियुक्ति परिस्थितिको उपज भन्दै राष्ट्रपतिबाट नियुक्ति गरिएको छ। कुनै धाराले दिँदैन, संविधानको धाराले। यो आवाज उठिरहेको छ। सर्वोच्च अदालतमा 10वटा रिट परिसकेका छन्। कुन धारा अन्तर्गत सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरियो र कुन धारा अन्तर्गत प्रतिनिधि सभाको विघटन गरियो, यो प्रश्न उठाइएको छ। यो प्रश्नको निरूपण नहुँदै, यो प्रश्न छलफलमा नजाँदै सरकार अलि गम्भीर ढङ्गले अगाडि बढ्न खोजिरहेको छ। जेनजी आन्दोलन किन भयो, यसलाई सम्बोधन गर्न जरुरी छ भन्ने आवाज उठेकै हो। जेनजी आन्दोलनमा सहभागी भएका भाइ बहिनीहरू अहिले फरक फरक कित्तामा विभाजित भएका छन्। उनीहरूका मागहरू फरक फरक तरिकाले पनि बाहिर आइरहेका छन्। कोही जेनजीले बोल्दैछन् प्रत्यक्ष प्रमुख कार्यकारीको निर्वाचन, त कसैले भन्दैछन् यही संविधान अन्तर्गत संसदीय पद्धतिबाटै प्रमुख कार्यकारीको निर्वाचन। सबभन्दा शासकीय प्रणाली अन्तर्गतै दुईवटा मत देखिएका छन् जेनजीमा सहभागी भएका भाइ बहिनीहरूबाट। कुन पक्षलाई सम्बोधन गर्ने त? यो राष्ट्रपति सामु पनि गम्भीर प्रश्नको रूपमा उभिएको छ। प्रधानमन्त्री सुशीला कार्की सामु पनि यो प्रश्न गम्भीर रूपमै उभिएको छ। जेनजी आन्दोलनकारीहरू मात्र होइन, पुराना राजनीतिक पार्टीहरू तर्फबाट पनि प्रत्यक्ष निर्वाचनबाट प्रमुख कार्यकारीको चयन गर्ने भन्ने पक्ष पनि छन् पुराना राजनीतिक पार्टीहरूमा। होइन, यही संसदीय पद्धति जे चलेको छ यसैलाई अगाडि बढाउँ भन्ने पक्षहरू पनि छन्। संसदभित्रको धार त्यो देखिएकै हो। संसद बाहिरका राजनीतिक पार्टीहरू दुईटै धार छन् त्यहाँ पनि। त्यो दुईटै धार मध्येमा अलि बलियो धार भनेको प्रत्यक्ष निर्वाचनबाट प्रमुख कार्यकारीको निर्वाचन भन्ने पक्ष नै बलियो छ। राइट टु रिजेक्टको कुरा छ, सर्वोच्च अदालतबाटै आदेश भइसकेको विषय हो। राइट टु रिजेक्टको अधिकार देऊ।
भनेर लगभग एक दशक बित्न लागिसक्यो। चर्चित अधिवक्ता स्वागत नेपालको तर्फबाट परेको रिटलाई सर्वोच्च अदालतले सम्बोधन गरेको धेरै लामो समय बितिसक्यो, तर त्यसैलाई पनि कार्यान्वयन गर्नतर्फ राजनीतिक दलका नेताहरूले सक्रियता देखाइरहेका छन्। सक्रियता भन्दा पनि उदासीनता छ उनीहरूमा। कुनै पनि कामलाई सम्बोधन गर्न राजनीतिक दलका नेताहरूले सक्रियता देखाइदिएको भए त विद्यमान समस्या सिर्जना हुने नै थिएन। जति पनि समस्याहरू विकसित भए यिनै राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो भन्ने कुरामा कुनै विवाद छैन। यिनै भन्नाले अघि मैले चर्चा गरेँ तीनजना पूर्व प्रधानमन्त्रीहरू, त्यो तीनैजना पूर्व प्रधानमन्त्रीहरू यिनीहरूको जीवनशैलीलाई हामीले निहालेर हेरौँ दर्शकवृन्द। यिनीहरू दलीय पद्धति सुरु हुँदै गर्दा काठमाडौँमा जब यिनीहरू राजनीतिमा सक्रिय हुन थाले, दलगत राजनीतिक अभ्यासमा यिनीहरू सक्रिय भएको भनेको 2047 सालदेखि हो। राजालाई संवैधानिक दायरामा बाँधियो, दलहरू स्वतन्त्र भए, त्यसपछि दलहरूकै सक्रियता छ। त्यो बेला चाहे केपी ओलीका कुरा गरौँ, चाहे शेरबहादुर देउवाका कुरा गरौँ अथवा प्रचण्डकै कुरा गरे पनि सबैको हैसियत चप्पल लगाउने हैसियतभन्दा माथि थिएन। चप्पलै पनि मुस्किलले बन्दोबस्त गर्नुपर्ने अवस्थाको यिनीहरूको आर्थिक हैसियत हो। अझ प्रचण्ड 62-63 सम्म उहाँको अवस्था के थियो अज्ञात थियो, कसैको निम्ति पारदर्शी थिएन। शेरबहादुर देउवा, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, धेरैजना नेताहरूको नाम लिन सकिन्छ दर्शकबिन। नेपाली काङ्ग्रेस र नेकपा एमाले कित्ताका नेताहरू 47 सालभन्दा अगाडि उहाँहरूको अवस्था कस्तो थियो, 47 सालपछि क्रमिक रूपमा उहाँहरूको अवस्था कहाँबाट विकसित भयो, कहाँबाट चुलियो उहाँहरूको आर्थिक हैसियत, यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। जबसम्म उहाँहरूले यी प्रश्नहरूको जवाफ दिन सक्नुहुन्न, उठिरहनेछ, यो बन्द हुने छैन यो प्रश्न। त्यसकारण अहिले अन्तरिम सरकार सामु सबैभन्दा गम्भीर प्रश्नको रूपमा उभिएको यही हो। पुराना भ्रष्टाचारका फाइलहरू खोल, भ्रष्टाचारी नेताहरूलाई कानुनको कठघरामा तान, भ्रष्टाचारी नेताहरूले भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा ल्याऊ। यो सडकबाट जेनजी आन्दोलनकारीहरूको जबरजस्त माग थियो। यो माग सँगसँगै सुशासन उनीहरूको अर्को नारा थियो र प्रत्यक्ष कार्यकारीको निर्वाचन आम मतदाताहरूले निर्वाचित गर्न पाउनु पर्ने अथवा मतदान गर्न पाउनु पर्ने माग पनि हो। त यी मागहरूलाई सम्बोधन गर्ने जिम्मेवारी कसको हो? अहिलेको अन्तरिम सरकारको हो अथवा संविधान सम्मत ढङ्गले निर्वाचित भएका राष्ट्रपतिको हो? यही संविधानलाई यदि टेकेर मात्र काम गर्ने हो भने विशेष परिस्थितिमा के के गर्न सकिन्छ? राष्ट्रपतिले संविधानका धारालाई उल्लङ्घन नगरेर यो धाराकै जगमा टेकेर संविधानका धारा उपधाराले के अधिकार दिएका छन् तिनकै जगमा मात्र टेकेर यदि काम गर्छु भन्ने सोचाइ हो भने तदनुरूपको बाटो अपनाउनु पर्यो। अहिलेको अवस्थामा देश प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिसकेपछि समस्या समाधानको बाटोमा जान्छ कि जाँदैन, यो सबैभन्दा मुख्य प्रश्न हो। चाहे सुरक्षा निकायहरूको उपस्थितिमा बैठक बसाल्नुहोस्, चाहे एक्लै राष्ट्रपतिजीले चिन्तन मनन मन्थन गर्नुहोस्, चाहे प्रधानमन्त्री सुशीला कार्कीसँग बसेर छलफल गर्नुहोस्, प्रतिनिधि सभाको निर्वाचनले दिने परिणाम के हो त भनेपछि विभिन्न निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरूले यति यति सिट प्राप्त गरे, त्योभन्दा अरू केही त दिनेवाला छैन। लौ, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि सुशासन आइहाल्ने हो? होइन। प्रतिनिधि सभाको निर्वाचन भइहालेपछि आम मतदाताहरूले प्रमुख कार्यकारीको निर्वाचनमा मतदान गर्न पाउने अधिकार दिइयो त? दिँदैन। भ्रष्टाचारको उन्मूलन हुन्छ? हुँदैन। जनतालाई रोजगारी सिर्जना हुन्छ? हुँदैन। त्यसकारण मैले धेरै पहिलेदेखि भन्दै आएको छु, संसदीय पद्धतिको विकल्प खोज। संसदीय पद्धति असफल हुँदै आएको छ धेरै पहिलेदेखि हो दर्शकवृन्द। संसदीय पद्धति पञ्चायतकालमा पनि थियो, पञ्चायतकालमा पनि नभएको होइन। संसदको निर्वाचन हुन्थ्यो, राष्ट्रिय पञ्चायतको सदस्य भनिन्थ्यो त्यो बेला, राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित हुन्थ्यो र निर्वाचित भएर आएका राष्ट्रिय पञ्चायतका सदस्यहरूले प्रधानमन्त्रीको निर्वाचन गर्थे। भलै त्यहाँ राजाको केही निर्देशन हुन्थ्यो, राजाको निर्देशनले विशेष निर्णायक काम पनि गरेको हुन्थ्यो पञ्चायतकालमा, त्यो पक्कै पनि हो, तर त्यहाँ पनि संसदीय पद्धति नै थियो। 2047 सालदेखि त झन् राजालाई संवैधानिक दायरामा राखिसकेपछि संसदभित्रबाटै प्रधानमन्त्रीको निर्वाचन हुने प्रक्रिया सुरु भयो। त्यसपछि गणतन्त्र आइसकेपछि राष्ट्रपति समेत संसदभित्रबाटै निर्वाचन हुने प्रक्रिया सुरु भयो। त समस्या किन समाधान हुन सकेन त? 30 वर्षसम्म पञ्चायतले शासन गर्यो, राष्ट्रिय पञ्चायतभित्रैबाट प्रधानमन्त्री निर्वाचित गर्ने गरियो, राजाको प्रत्यक्ष शासन अन्तर्गत र राजा संवैधानिक राजाको रूपमा बाँधिएको अवस्थाका बीच संसदीय अभ्यास त हामीले गर्यौँ नि। कुनै पनि संसदीय अभ्यासबाट नेपालमा समस्या समाधान भएन। खास गरेर राष्ट्रियतासँग जोडिएको समस्या र जनजीविकासँग जोडिएको समस्याको समाधान हुन सकेन। सक्रिय राजतन्त्रकालले पनि गर्न सकेन। तर निष्पक्षतापूर्वक विश्लेषण गर्नै पर्छ दर्शकवृन्द, मैले धेरै पटक गरेको छु। सक्रिय राजतन्त्रकाल भन्नासाथ राजा महेन्द्रले 2017 सालमा आफ्नो शासकीय भूमिकालाई सक्रिय बनाउने क्रममा दलहरूमाथि प्रतिबन्ध लगाएर 2028 सालसम्म आफू जीवित छँदासम्म उनले गरेको त्यो शासन अवधि जम्माजम्मी 11 वर्षको हुन्छ। त्यो बीचमा देशमा औद्योगिकरणको लहर चाहिँ अनौठो ढङ्गले अगाडि बढेको थियो। इच्छा शक्ति हुने हो भने काम हुँदो रहेछ, विकास हुँदो रहेछ, औद्योगिकरण हुँदो रहेछ, रोजगारी सृजना हुँदो रहेछ, देशलाई आत्मनिर्भर बनाउन सकिँदो रहेछ, बाहिरबाट आयात गरिने उपभोग्य वस्तुहरू घटाउन सकिँदो रहेछ, खाद्यान्नमा आत्मनिर्भर बन्न सकिँदो रहेछ। यो सन्देश 2017 सालदेखि 2028 सालसम्म पूर्व राजा महेन्द्रले गरेको शासन अवधि, जसलाई सक्रिय शासनकाल र निरङ्कुश राजाले शासन गरेको अवधि भनेर पनि चित्रण गर्ने गरिन्छ। त्यो शासन अवधि सँगसँगै त्यसपछि सक्रिय राजाकै रूपमा भूमिकामा उदाएका राजा वीरेन्द्र, जसको अनौठो तरिकाले दरबार हत्याकाण्डको अभियानमा निधन भयो, पुरै परिवारै सखाप बनाउने गरिकन उहाँको निधन गरियो। उहाँले पनि 2047 सालसम्म, खास गरेर 2028 सालदेखि 2047 सालसम्म राजा वीरेन्द्रले शासन गर्नुभयो। त्यो बेलाको शासन अवधि पनि सक्रिय राजतन्त्रकै र दलविहीन पञ्चायती व्यवस्था अन्तर्गतकै शासन पद्धति थियो। त त्यो बेलाको शासन पद्धति त्यति सुखद भएन जति 2017देखि 2028 सालसम्म महेन्द्र सक्रिय राजाको रूपमा रहँदाखेरि भयो। त्यत्तिको विकास पनि हुन सकेन र त्यत्तिको शिक्षा क्षेत्रमा अग्रगमन पनि देखिएन। कुनै पनि क्षेत्रमा 2017देखि 2028 सालसम्मको प्रगतिलाई राजा वीरेन्द्रले पनि पछ्याउन सकेको देखिएन। तर त्यो पनि संसदीय पद्धति नै थियो। राष्ट्रिय पञ्चायतभित्रैबाट प्रधानमन्त्रीको नियुक्ति गर्ने गरिन्थ्यो, राष्ट्रिय पञ्चायतको अध्यक्षको नियुक्ति अथवा निर्वाचन गर्ने गरिन्थ्यो। त्यो राजाकै निर्देशनमा भए पनि त्यसलाई पनि संसदीय पद्धति मान्न सकिन्छ। अथवा ती सक्रिय राजाको निर्देशनमा हुने गरेका थिए। 2047 सालदेखि प्रष्ट रूपमा हामीले बुझेको हो, 2047 सालदेखि राजा संवैधानिक बने, राजनीतिक दलका नेताहरू संविधानभन्दा माथि भए, कानुनभन्दा माथि भए। प्रष्ट रूपमा देखिएको मैले प्रारम्भमा चर्चा गरेँ दर्शकबिन, चप्पल समेत लगाउने हैसियत नभएका राजनीतिक दलका नेताहरू 2047 सालपछि यिनीहरूको विलासितापूर्ण जीवन यसरी विकसित भयो कि जनतालाई अत्यास लाग्ने अवस्था भयो। दर्शकबिन, नजिकका कार्यकर्ताहरूलाई अलिअलि चटनी चटाइदिने नेताहरूको यो प्रवृत्ति भयो, जुन प्रवृत्तिको कारणले गर्दा आसेपासे नातापाता लाग्ने नेताका वरिपरिका कार्यकर्ताहरू आर्थिक शुभलाभ पनि प्राप्त गरे उनीहरूले, र उनीहरूको स्तुतिबाट नेताहरू झनै मैले धेरै पटक चर्चा गर्ने गरेको छु, नाङ्गो बादशाहमा रूपान्तरित हुँदै गए। खोपीको देवता बनाइए नेताहरू, जसको कारणबाट उनीहरू कतै शेरबहादुर दाईको नाममा विकसित भए, गिरिजा बाबुको नाममा विकसित भए, केपी बाको नाममा विकसित भए, प्रचण्ड कामरेडको नाममा विकसित भए, तर यी सबैको चरित्र एउटै खालको बन्दै गयो, विलासी बन्ने, लुट खाऊ मस्त गर, अरू केही पनि छैन, देश जाओस् भाँडमा, जनता जाउन् वैदेशिक रोजगारीमा।
1 करोडको सङ्ख्यामा नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा कसले पठायो? कसको कारणले उनीहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता भयो? किन आज सारा गाउँ 77 जिल्ला युवा विहीन भएका छन्? कसको कारणले भए? यिनै नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम होइन? यिनी नेताहरूले देशलाई दोहन गरेकै कारणले होइन? अन्यथा यी नेताहरूको जीवनशैली अकासिने, जनताको जीवनशैली धरापमा पर्ने किन भयो? यसको जवाफ स्पष्ट छ, नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो। त्यसकारण यी नेताहरूको सम्पत्ति छानबिन अत्यन्त महत्त्वपूर्ण पक्ष हो। दर्शकवृन्द, मैले एउटा महत्त्वपूर्ण विषयलाई उठान गर्दै गर्दा, यो महत्त्वपूर्ण विषयबारेमा चर्चा गर्दै गर्दा जो जेनजी आन्दोलनका दौरानमा भाद्र 24 गतेको दिन जुन जुन नेताहरूका घरहरू छानिएर आगो लगाइए, ती आगो लगाइन नहुने नेताहरू पनि परेका छन्। जो नेताहरूको भजन मण्डलीको रूपमा चर्चित थिए, ती नेताहरू वास्तवमा भन्ने हो भने आफ्ना नेताहरूको भजन मण्डली मात्रै भए। वास्तवमा ती इमान्दार पनि छन् कतिपय, जसका घर आगो लगाइएका छन्। के कारणले आगो लगाइयो, मेरो घरमा किन आगो लगाइयो, कतिपय नेताका नजिकका कार्यकर्ताहरूले प्रश्न गरिरहेका छन्। मैले धेरैजनाको नाम लिनुपर्ने हुन्छ, ती सबैको नाम नलिउँ अहिले। मेरो घरमा किन आगो लगाइयो, मैले कहाँ के लुटेको थिएँ भनेर आफ्नो दुखेसो पोख्ने नेताका आसेपासेहरू धेरै छन्। तर उच्च पदस्थ नेताहरू जो शीर्ष नेताहरू भनेर चिनिए, ती कुनै पनि नेताहरूले मेरो घरमा आगो किन लगाइयो भनेर प्रश्न गरेको दर्शकवृन्दहरू सुन्नु भएको छ कसैले? कुनै पनि नेताले प्रश्न उठाएका छैनन्। केपी ओलीले मेरो घरमा आगो किन लगाइयो प्रश्न उठाउनु भएको छ? छैन। प्रचण्डले उठाउनु भएको छ? छैन। माधव नेपालले उठाउनु भएको छ? छैन। शेरबहादुर देउवाले उठाउनु भएको छ? छैन। झलनाथ खनालले उठाउनु भएको छ? छैन। कारण के होला? किनभने उहाँहरूले राजनीतिक जीवनमा गर्न नहुने काम गरेकै कारणले गर्दा आफूहरूमाथि जनआक्रोश चुलिएको थियो, त्यसैको परिणाम हो भन्ने बुझ्नु भएको छ। प्रष्ट बुझाइ नै यही हो उहाँहरूको। यही बुझाइले गर्दा उहाँहरूले आफूहरूमाथि किन आक्रमण भयो, सेनाले उहाँहरूको जीवन रक्षा त गर्यो कमसेकम, यसैमा उहाँहरू ढुक्क हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। तर मैले सम्पत्ति छानबिन गर्दैछ सरकारले भन्ने जानकारी पाइसकेपछि देखेको एउटा आवश्यक शर्त के हो भनेपछि राजनीतिक दलका नेताहरूको कति छ सम्पत्ति, राज्यले छानबिन गर्नु भनेको ती राजनीतिक दलका नेताहरूलाई कारबाहीको दायरामा कब्जामा लिनुपर्ने अवस्था हुन्छ, पक्राउ गर्नुपर्ने अवस्था हुन्छ, प्रहरी हिरासतमा राख्नुपर्ने अवस्था हुन्छ, जेल पठाउनु पर्ने अवस्था हुन्छ। त्यो दुर्दशा नेताहरूको नगराउँ भन्ने मेरो सुझाव हो। सबै राजनीतिक दलका नेताहरूलाई मेरो सुझाव के हो भने अन्तरिम सरकार समक्ष सबै राजनीतिक दलका नेताहरूले एउटा प्रस्ताव पठाउनुहोस्। जसरी पूर्व राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गरेर भूमिमा हदबन्दी लागू गरे, जग्गा जमिनमा हदबन्दी लागू गरे, यति बिघाभन्दा माथि जग्गा राख्न नपाइने, त्यो बेला 28 बिघा सम्भवतः थियो, 28 बिघाभन्दा माथि जग्गा राख्न नपाइने, यदि कसैको नाममा कसैको स्वामित्वमा 28 बिघाभन्दा धेरै जग्गा छ भने कि त उद्योग सञ्चालन गर त्यो जग्गामा, होइन भने 28 बिघाभन्दा माथिको जग्गालाई हदबन्दीभन्दा माथिको कायम गरेर त्यो राज्यको नाममा कब्जा लिइनेछ भनेर क्रान्तिकारी भूमि सुधार कार्यक्रम भनेर भनिन्छ त्यसलाई। त्यो लागू गरेपछि लहर चल्यो देशव्यापी रूपमा। जमिनदारहरू जोसँग सयौं बिघा जमिनहरू थियो, त्यो सयौं बिघा जमिनका मालिक जमिनदारहरूले उद्योगहरू स्थापना गर्ने लहर चल्यो दर्शकवृन्द। त्यो लहर अन्तर्गतका उद्योग हुन् जो गिरिबन्धु टी स्टेट भनेर निकै चर्चामा आउँछ। यस्तै हदबन्दीभन्दा माथिका जग्गा भएका जमिनदारहरूले उद्योग स्थापना गर्ने लहर सिर्जना भएपछि देश औद्योगिकरणको लहरमा अगाडि बढेको हो। नीति सही हुनु पर्यो, नियत र नीति दुईटा कुरा मिल्नु पर्यो। सबभन्दा पहिले त देशको विकास गर्ने र जनतालाई रोजगारी सिर्जना गर्ने नियत हुनु पर्यो, त्यो नियत बनाउनु पर्यो। त त्यसलाई लागू गर्ने नीति कस्तो त? नीति मैले त्यही सुझाव राख्न खोजेको हो। अहिले जो पूर्व प्रधानमन्त्री तीनजना पक्राउ गर्ने जो कुरा भइरहेको छ अथवा उहाँहरूको सम्पत्ति विवरण माग गरिएको छ, विभिन्न निकायहरूबाट सम्पत्ति विवरण यी तीनजना अथवा दुई चारजना अरू मन्त्रीहरूलाई, पूर्व मन्त्रीहरूलाई समेत लक्षित गरेर माग गर्नुभन्दा सरकारको तर्फबाट आह्वान नै गरियोस्। पूर्व उच्च पदस्थहरूले, राजनीतिक आवरणका उच्च पदस्थ हुन्, न्यायालय क्षेत्रका उच्च पदस्थ हुन्, पूर्वहरू प्रहरी क्षेत्रका, सैनिक क्षेत्रका, निजामती कर्मचारी क्षेत्रका, जताततैका पूर्व उच्च पदस्थहरूलाई हदबन्दी कति राख्ने, 1 करोड, 2 करोड, 1 अरब, 2 अरब कति, अथवा 1 खरब, 2 खरब कतिसम्म राख्ने। यतिभन्दा बढी सम्पत्ति छ भने राज्यको नाममा देऊ, स्वघोषित रूपमा आयो भने बच्यौ, तिमीहरूलाई अनुसन्धानको दायरामा राज्यले तान्दैन, होइन भने तिमीहरूलाई राज्यले अनुसन्धानको दायरामा तान्नुपर्ने हुन्छ, तिमीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ, तिमीहरूलाई मुद्दा चलाउनु पर्ने हुन्छ। मैले महेन्द्रकालीन नीति अवलम्बन गर्ने भनेको यही हो। यो सवालमा भूमिमा हदबन्दी कायम गर्दाखेरि जसरी हदबन्दीभन्दा माथि जग्गा जमिन भएकाहरूले स्वघोषणा गरेका थिए महेन्द्रकालमा, त्यसै गरेर अहिले अकुत लुटेका छन् त देशलाई। त्यो लुटेर कोठाभित्र थुपारेको त देखियो, आगजनी भएको पनि देखियो, कतै सुनका गमला पनि देखिए, कतै सुनका बिस्कुट पनि देखिए। त्यो नेताहरूका घरभित्र देखिएका ती लुटको धन अब राज्यको कब्जामा लिनु पर्यो भन्ने जेनजी आन्दोलनकारीहरूको माग पनि हो। यो धेरै पहिलेदेखि मैले पनि माग गर्दै आएको, मेरो पनि माग हो यो। मैले त्यसै सबै नेताहरूको नवनिर्मित भवनहरूको 2047 सालदेखि दलीय स्वतन्त्रता सुरु भएको हो। मैले 2054 सालमा यो सुरु गरेको थिएँ। भन्नाले 47देखि 54को बिचमा भन्नासाथ दर्शकवृन्द जम्मा 6-7 वर्षको बिचको कुरो हो। 7 वर्षको बिचमा मैले सङ्केत पाइसकेको थिएँ, देश लुटेराहरूको राज हुन थाल्यो, नेताहरूले लुट मचाउन थाले, नेताहरूले लुटेर घर बनाउने, लुटेर गाडी चढ्ने धुन चल्यो, अब देश बर्बादीको खाडलतिर गयो भन्ने मैले दलीय स्वतन्त्रता भएको 7 वर्षपछि महसुस गरिसकेको हो। 47 सालमा दलहरूलाई स्वतन्त्रता भयो, मैले 54 सालमा नेताहरूका घरहरू खोजी खोजी मेरो पत्रिकामा प्रकाशन गर्ने र ती घर निर्माण गर्ने स्रोतको खोजी गर्ने, के हो तिमीहरूको आय स्रोत, मैले लेखेँ। एक वर्षे अभियान चलाएँ। त त्यो एक वर्षे अभियानको प्रभाव होस् त केही भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ती घरहरू प्रमाणको रूपमा दिएर विभिन्न 52 जना नेताहरूको नामै किटानी गरेर मैले उजुरी दिएको थिएँ, सम्पत्ति छानबिन गरियोस् भनेर। यो आय स्रोत खोजी गरियोस्, कुन आय स्रोतबाट यिनीहरूले घर बनाए, कुन आय स्रोतबाट आँगनमा यिनीहरूले पजेरो गाडी खडा गरे, त्यो मैले खोजी गरेको थिएँ। त्यही बेला यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही प्रक्रिया अगाडि बढाइदिएको भए सम्भवतः आज देश खरानीमा रूपान्तरित हुने थिएन, डढेलो लाग्ने थिएन नेताहरूका घरहरूमा। पत्रिकामा प्रकाशन गर्दाखेरि त्यो बेला नेताहरूको चित्त दुख्यो र आज आगजनी हुँदाखेरि कस्तो लाग्यो? सबैले आत्मसमीक्षा गर्ने कुरा हो। देशलाई बर्बाद गर्ने भ्रष्टाचार हो। भ्रष्टाचारबाट यो देशलाई मुक्त कसरी गर्ने त्यो सबै नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ, विश्लेषण गर्नुपर्छ। र भ्रष्टाचारबाट देशलाई मुक्त गर्दा बित्तिकै देशले आर्थिक विकासको गतिमा फड्को मार्छ, निश्चित रूपमा गति लिन्छ पक्कै पनि, र देशभित्र रोजगारीको सिर्जना पनि हुन्छ। देशभित्र लुटेराहरूलाई कानुनी कब्जामा पनि लिन सकिन्छ। बिचौलियाहरूको स्वार्थमा र भ्रष्टाचारीहरूको स्वार्थमा राजनीतिक दलका नेताहरू घिसारिनु पर्ने बाध्यतामा हुने छैनन् त्यो अवस्थामा। के त्यसतर्फ हाम्रा देशका राजनीतिक दलका नेताहरू अगाडि बढ्न सक्छन्? गम्भीरतापूर्वक सबैले आत्मसमीक्षा गरौँ। त्यो गन्तव्य नपछ्याउँदासम्म हामी कसैको भविष्य सुनिश्चित छैन, देशको राजनीति पनि सुनिश्चित छैन र देशको राष्ट्रिय स्वाधीनता पनि सुनिश्चित छैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलबाट यदि देशलाई सुरक्षित बनाउने हो भने सबै राजनीतिक दलका नेताहरूले यो सवालमा गम्भीर बन्नै पर्छ। सबैले बुद्धिको बिर्को खोल्नु जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।